दादा नवराज दाई नभिजाउनु भयो, तिमी पनि कस्तो भिजाइदिएको। अस्ति पेटीकोट लाएर नि उफ्रियो, आज कपाल पनि काटेको छु।
जानकारी गराउन हामीले यो प्रेस मिट गर्दैछौँ।
बलात्कार त गरिबका, सीमान्त गरिबका अर्धनग्न भएर अथवा मैले कपडा पुरै फालेर चाहिँ बलात्कार।
गत भदौ 2 गते शनिबारका दिन हामीले अहिले बढ्दै गरेको महिला हिंसा र बलात्कारका बारेमा विरोध स्वरूप साङ्केतिक प्रदर्शन, पेटीकोट लगाएर साङ्केतिक प्रदर्शन गरेका थियौँ र उक्त प्रदर्शन र हाम्रा अभियानका आगामी योजना बारे चाहिँ जानकारी गराउन हामीले यो प्रेस मिट गर्दैछौँ। र यसै हाम्रो आगामी योजना र हामीले अभियानमा अरू के के गर्दैछौँ र हामीले अभियान कुन रूपमा अघि बढ्दैछौँ भनेर जानकारी गराइदिन हुन यस अभियानकी अभियन्ता सावित्री सुवेदीलाई प्रेस विज्ञप्ति वाचन गरेर सुनाइदिन हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण पत्रकार मित्रहरूमा म जय नारी भन्न चाहन्छु। हजुरहरूलाई थाहा नै छ, हामी बलात्कार विरुद्ध लागिरहेका छौँ, अभियान चलाइरहेका छौँ। म प्रेस विज्ञप्ति पढ्दैछु। देशमा जघन्य अपराधको ग्राफ बढ्दै गएको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 74-75मा 6622वटा अपराधका घटना भएका छन्। यो सङ्ख्या अघिल्लो वर्षको तुलनामा 22.5% बढेको हो। आर्थिक वर्ष 2073-74मा 5445वटा बलात्कारका घटना घटेको थियो। नेपालमा कानुनले 11वटा अपराधलाई जघन्य अपराधको सूचीमा राखेको छ। त्यो मध्ये 1 नम्बर हो जबरजस्ती करनी। अब पछिल्ला केही घटनालाई हेरौँ। कञ्चनपुरकी स्कुले बालिका निर्मला पन्तको बलात्कारपछि विवशमा तरिकाले हत्या, कैलालीकी 11 वर्षीय युवतीको सामूहिक बलात्कारपछि हत्या, नवलपरासीमा 8 महिनाकी बालिका आफ्नै बाबुद्वारा बलात्कार हो। यी घटनालाई विश्लेषण गरौँ, यी बरोबर हुन् कि होइनन्? अब म बलात्कारीको जीवन रक्षाको हिमायतीहरूलाई प्रश्न गर्न चाहन्छु, यस्ता घटनाका अपराधीलाई जीवनको हक छ त? तपाईँहरू फेरि भन्नुहोला, हामी संयुक्त राष्ट्रसङ्घको फाँसी विरुद्धको अभिसन्धिको पक्ष राष्ट्र हौँ अनि नेपालको संविधानले हरेक व्यक्तिलाई बाँच्न पाउने हक दिएको छ, अनि कसरी हुन्छ मृत्युदण्डको सजाय?
तपाईँ र हामी मिलेर नै यसलाई चाहिँ सरकारसम्म दबाब दिउँ भन्ने हिसाबले आज हामीले प्रेस मिट राखेका हौँ।
हामी विगत 5 वर्षदेखि चाहिँ बलात्कार जस्तो जघन्य अपराध गर्ने व्यक्तिलाई कारवाही हुनुपर्छ भन्दै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी पुग्दै आएका छौँ। कस्तो भन्दाखेरि हामी पीडितको घरमा प्रत्यक्ष गएको कारणले उहाँहरूको पीडा बोध गरेका छौँ। त्यही कारणले चाहिँ म के भन्छु भने अभियान जहिले पनि आफैबाट सुरुवात गर्नुपर्छ भनेर म चाहिँ आजको यस बलात्कार विरुद्ध र बलात्कारीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने सन्दर्भमा म आफै केस मुण्डन गर्दैछु। म सँगसँगै यो अभियान राम्रो लाग्ने, साँच्चै बलात्कारीलाई कारवाही गर्नुपर्छ भन्ने स्वफूर्त रूपमा जसको भित्र आत्मैबाट आउँछ उहाँहरू पनि आउन सहभागी हुन सक्नुहुन्छ।
मृत्युदण्ड सम्भव छ हाम्रो नेपालमा?
कस्तो भनेदेखि एउटा बालिकाको बाँच्न पाउने अधिकार हनन गर्ने त्यो अपराधीलाई मैले चाहिँ फाँसीको विकल्प चाहिँ देखेको छैन। हेर्नुहोस्, हरेक व्यक्तिको बाँच्न पाउने अधिकार हुन्छ। मेरै ठाउँमा आज मात्रै मैले खबर पाएँ, तपाईँको 9 महिनाको नानी बलात्कार पछि हत्या भयो। यस्ता घटना त हामी कान थुनेर बस्दा पनि बलात्कारका घटना सुनिरहन्छौँ। त्यो कारणले यस्तो जघन्य अपराधलाई न्यूनीकरण गर्नका लागि पनि यो बलात्कारीलाई चाहिँ फाँसी दिनुपर्छ म भन्छु। हुन त हाम्रो संविधान कानुन छ, तर कानुन सही रूपमा सदुपयोग भइदिएको भएदेखि आज निर्मला पन्तका हत्याराहरू उम्किने थिएनन्, यत्रो महिनौ लाग्ने थिएन होला यो अपराधी हो भनेर भन्नको लागि। त्यसैले अब हामीले चाहिँ के भन्छौँ भने हामीले चाहिँ सरकारको सहयोगी भएका हौँ। हामीले सरकार यो मुर्दाबाद जिन्दाबाद भनेर चर्चामा आउने कुनै बाटो छैन। मेरो सरकार जिम्मेवारी नभइदिँदाखेरि सरकार तिमी जिम्मेवारी हुनुपर्छ है भनेर ढोका ढकढकाएर हामीले चाहिँ यो विरोध गरेका हौँ। अरू केही जिज्ञासा तपाईँहरूको?
न्यूनीकरण कसरी होला जस्तो लाग्छ तपाईँलाई?
बलात्कार न्यूनीकरणका लागि सरकारले चाहिँ ठाउँ ठाउँमा चाहिँ यो बलात्कार विरुद्धका अभियानहरू लग्ने, जनचेतना फैलाउने, तपाईँको चाहिँ महिलाहरूलाई सशक्तिकरण गर्ने, आर्थिक रूपमा महिलाहरूलाई सबल गर्ने, यो अपराध हो, यो अपराध गर्नु हुँदैन भनेर स्कुल स्कुलमा गएर चाहिँ शिक्षा दिने। हामीमा चेतनाको कमी छ। एउटा बालकले, एउटा 16 वर्षको बालकले 3 वर्षको नानी बलात्कार गर्दा उसमा चेतना भएन, यो अपराध हो तैँले गर्नु हुँदैन भनेर हाम्रो शिक्षामा ती छैनन्। त्यो कारणले शिक्षामा पनि बलात्कारका यौनका कुराहरू चाहिँ राख्नु पर्यो, तपाईँको नैतिक कुराहरू शिक्षामा राख्नु पर्यो, जुन शिक्षा हाम्रो दैनिक रूपमा प्रयोग हुन सकोस्। अहिले हाम्रो जीवन एकतिर शिक्षा एकतिर भएको कारणले घटनाहरू धेरै घटिरहेका छन्। यसमा म मात्रै होइन, मेरा सम्पूर्ण पत्रकार मित्र पनि हामी सबै जिम्मेवार हुन जरुर छ।
जस्तो तपाईँले भनेकै माग पुरा भयो, फाँसी दिने नेपालमा कानुन बन्यो भने त्यसमा निर्दोषहरू पनि चढ्ने सम्भावना त्यत्तिकै हुन्छ, न्यायालय पनि धेरै सुत्नेको परिस्थिति देखिँदैन।
यस्तो सर होइन, यस्तो हामीले हजुर होइन
यस्ता प्रसङ्गको बारेमा तपाईँ अभियानकर्ताहरूले चाहिँ केही सोच्नु भएको छ कि छैन?
हामीले चाहिँ विष सर जहिले पनि विष मुखबाट खाँदा लागेर मान्छे मर्छ, यहाँ हातमा विष चलेर मान्छे मरेको तपाईँ कसैले पनि देख्नु भएको छैन। त्यो कारणले जो दोषी हो, जो अपराधी हो, त्यसलाई चाहिँ फाँसीमा झुन्ड्याइयोस्। निर्दोष भोलि त्यहाँ मेरो श्रीमान पर्न सक्छ, त्यहाँ मेरो भाइ पर्न सक्छ, त्यहाँ तपाईँ पनि पर्न सक्नुहुन्छ। हामी निर्दोष, हामी पुरुषका विरुद्ध पनि होइनौँ, हामी निर्दोषका विरुद्ध पनि होइनौँ, हामी पीडित मात्र समाजको विरुद्धमा हो र अपराधीलाई कारवाही हुनुपर्छ
जस्तै
निर्णय त छिटो गर्नुपर्ने हुन्छ नि।
भन्ने मात्र। हजुर हजुर।
निर्मला काण्डमा पनि जुन अभियुक्त भनेर ल्याइयो मानसिक बिरामी भन्ने भन्ने पछि होइन,
जो संसदमा पनि बादल के अरे गृहमन्त्री बादलज्यूले चाहिँ 3 जनाको नाम सार्वजनिक गर्नुभएको थियो, आज चाहिँ दोषी होइनन् भनेर छोडिएको छ।
त्यतिखेर उसलाई फाँसी हुन सक्थ्यो कि सक्दैन थियो, प्रक्रियामा जान्थ्यो कि जाँदैन थियो, यस्तो
दिएको भए
यस्तो त्यो त तपाईँले हामीलाई भन्दा पनि त्यो त प्रशासन, प्रहरी प्रशासनले द्रुत गतिमा अपराधीलाई सार्वजनिक गराउन सक्नु उहाँहरूको कमजोरी हो।
थियो भने
एउटा निर्दोष व्यक्तिलाई जबरजस्ती त बलात्कारी होस् भनेर उहाँ ठहराइदिनु उहाँहरूको गल्ती हो होइन। त्यो कारणले यो प्रश्न अब हामी सबै पत्रकार मित्र तपाईँ हामी मिलेर प्रशासनलाई, प्रहरीलाई भनौँ न, हामी सबैको जिम्मेवारी हो नि त। एउटा अभियानकर्ताको चाहिँ गाउँमा गएर यो अपराध हो, गर्न हुँदैन, पीडा परेको मान्छेले चाहिँ केस दर्ता गर्नुपर्छ, न्याय पाउनुपर्छ। हामीले चाहिँ त्यति भएर चेतना दिने मात्रै हो, हामी डलको खेती गर्ने पनि होइन, हाम्रा ठुल्ठुला संस्था पनि छैन, पार्टीका कार्यकर्ता पनि होइन। तपाईँ जस्तै मेरो पनि समाजमा कर्तव्य छ, तपाईँ हामी मिलेर गर्ने हो नि त हिंसा न्यूनीकरण त।
होइन। हामीले यसमा एउटा गरिब निमुखाको कमजोरको न्यायमा पहुँच एकदमै कमजोर भएको बेलामा हामीले फाँसी फाँसी भनिराख्दाखेरि यसको कार्यान्वयन पक्ष कतातिर जान्छ भन्ने हाम्रो मुख्य अहिले चासो देखिएको छ।
हजुर हजुर एकदम सर, एकदम त्यो त एकदम कमै छ सर। अहिले सर कस्तो भन्दाखेरि तमाम आज नेताका छोरीहरू बलात्कृत भएका समाचार तपाईँ देखिसक्नु हुँदैन, ठुला बडाका राजनीतिक पहुँच हुने कर्मचारीका छोरी बलात्कार भएको तपाईँ सुन्नु हुँदैन।
के भन्नुहुन्छ?
बलात्कार त गरिबका, सीमान्त गरिबका, जसको राजनीतिकमा पहुँच छैन, जसका चाहिँ ठाउँमा मान्छे छैनन्, तिनैका छोरीहरू बलात्कृत हुने, उनीहरूले न्याय नपाउने र न्याय महँगो पनि छ हाम्रो। हेर्नुहोस्, एउटा बलात्कार भएको नानीले न्याय पाउनका लागि ऊ मृत्यु पश्चात पनि न्याय पाउँदैन। धेरै ज्वलन्त उदाहरण पनि छन्। त्यो कारणले म चाहिँ मेरा पत्रकार मित्रलाई के भन्छु भने हामी सबैको साझा एजेन्डा भएको कारणले हजुर हामी हातेमालो गरेर यस अभियानमा सरकारलाई सघाउन धेरै जरुरी छ।
ब्लेड छ भने त उहाँले पनि काटिदिनुहुन्छ।
दादा
नवराज सर आयो।
साह्रो छेकियो।
तपाईँ हो, तपाईँले गर्नुपर्छ यहाँ नभिजाउनु, तिमी पनि कस्तो भिजाइदिएको
हजुरको फ्ल्यास गर्नु न दाइ।
केही नउडाइदिने, यहाँ भिजाइदियो सन्ध्या तिमी
माया माया माया, यो ल्याउ त, यो बोकिराख ल,
अगाडि सबै छेक्यो।
यो पास गरिदिनु त। भाइ भाइ भाइ, तिमी अलिकति पछाडि आऊ, पछाडि
दाजु पछाडि बस्नु हो त।
अगाडिको अलिक बस्नु न यार।
सुरु गरेँ।
काट्ने खौरी नि, काट्ने खौरी नै दुवै होला नि।
भाइ पनि छ नै।
यो कपाल राख ल सन्ध्या।
काट्ने एकजना मात्रै आउनुभएको कि अरू पनि छ? कता जानु? तिनजना आउनु भएको होइन?
एकैचोटि काटौँ, एकैचोटि अरू पनि।
सुरुवात सुरु गर्दै गरौँ न।
कति नम्बर प्रदेश तपाईँको घर? त हामी पनि 2 नम्बरको छु क्या दाजु। त आफ्नै प्रदेशको दाजु छ।
कपाल अलि लामो गऱ्यो।
ओ यति साह्रो नहल्लाउनु भाइ।
हरिदोस्त हान्दियो हान्दियो।
अरे क्या साह्रो दाइ पनि एक त पछाडि राख्नु भएको छ, एक त हल्ला हुनुहुन्छ यार, अनि कसरी हुन्छ हाम्रो नेपाल परिवर्तन?
जानेको काम गरौँ न हौ, त्यसरी त हामी पछि छौँ त। जानेको काम गर्नु पछि हटेपछि के परिवर्तन हुन्छ?
पालै पालै काट्ने हो कि एकैचोटि काट्ने हो?
प्लेट ल्याएर आउनु, ठिकै छ। प्लेट अरू पनि छ होइन हामीसँग?
घुमाइ घुमाइ काट्नुपर्छ।
यहाँ राख।
त्यसलाई कति किसिमको गरेको
टाउकोले छेक्यो यार, टाउकोले छेक्यो,
अलिक सानो गर्नु पऱ्यो होला।
नयाँ हो नि बिहे, रोग सर्छ। स्कुलमा पढेको थिएँ कि एड्स सर्छ।
टाउकोले अलिकति छेक्यो यार।
अलिक कम हो नि दाइ,
माथि चढाएँ म।
मिलाएर ल दाइ, मिलाएर मिलाएर लाउनुपर्छ।
गोली खान पनि तयार छौँ होइन, तर बलात्कारलाई फाँसी हुनुपर्छ। अस्ति पेटीकोट लाएर नि उफ्रियो, आज कपाल पनि काटेको छु। यस्ता रचनात्मक आन्दोलन जबसम्म बलात्कारलाई फाँसी हुँदैन तबसम्म चाहिँ हाम्रो आन्दोलन जारी हुन्छ।
जारी रहनेछ।
हामीलाई यो यति राम्रो कपाल, एउटा महिलाको गहना कपाल हो, मलाई यो तालुकीले भएर हिँड्न पनि रहर होइन, तर हिंसा न्यूनीकरण हुन्छ भनेर सरकारलाई चेतावनी दिनका लागि चाहिँ मैले कपाल काट्दैछु। कुनै पनि केटी मान्छे यसरी कपाल काट्न मान्दैन, मुण्डन गर्दैछु। महिलाहरू अरूलाई परिवर्तन गर्नको लागि अरू उचाल्छ, म चाहिँ मेरै खुट्टा उचाल्छु। त्यति फरक छ अरू र ममा। त्यो कारणले हरेक मान्छे साँच्चै परिवर्तनै चाहने हो भनेदेखि योगदान दिन एकदम जरुरी छ।
यो खौरिने मिलाउनु पर्दैन कि एक लट यसो काट्यो भने अनि
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
जारी छ, जारी छ।
जबसम्म सरकारले कानुन व्यवस्था ठिक गर्दैन तबसम्म हाम्रो सकारात्मक आन्दोलन जारी छ। यो त ट्रेलर मात्र हो। आज पृथक हाम्रो अभियानमा धेरै एजेन्डाहरू जोडिन बाँकी छ, जसले चाहिँ सरकारलाई सिधै चुनौती दिने काम गर्नेछ। त्यसको लागि पत्रकार मित्रहरू यहाँसम्म आउनुभएको छ। हाम्रो युनाइट होल टिमले नै, युनिटी होल टिमले नै तपाईँहरूलाई चाहिँ सलाम गर्दछ।
यो 2062 सालमा एसएलसीतिर काठमाडौँ आउँदा जनआन्दोलनमा म त्यहाँ खाल्टो परेको छ, यहाँ आन्दोलनको चिनो हो। पहिलोपटक काठमाडौँ आएको थिएँ 62 सालमा, 19 दिन आन्दोलन भएको थियो, त्यो लडेर टाउको फुटेको। 62मा एसएलसीतिर आएको 16 वर्षको थिएँ, पहिलोपटक काठमाडौँ आएको।
हेलो।
कस्तो ब्युटिफुल देखियो, ल ब्युटिफुल बनाइदिनुहोस्, आफ्नो गाउँको दाइ छ। राख ल त्यो कपाल।
कान्छ कान्छ कान्छ
जिउभरि कपाल भनिदिनुहोस्।
दाइ तपाईँ पछाडिबाट काट्दाखेरि राम्रो हुन्छ है, यता मान्छे देखिनु पर्यो।
फेरि पनि अघि कपाल हुँदा पनि सावित्रीले बलात्कारलाई फाँसी पनि, अब कपाल नहुँदा पनि बलात्कारीलाई फाँसी नै भन्छ। हाम्रो आन्दोलन एकदम जारी छ। मेरो कपाल मेरो गहना थियो, मैले अहिले काटेँ। अब मलाई बाटोमा केटा हो कि केटी हो जिस्काउँछ मान्छेले, तलफुले भन्छ, विभिन्न आरोप लाउँछ, तर त्योसँग मलाई केही सरकार छैन। मेरो यो तपाईँको संज्ञात्मक आन्दोलन हो, रचनात्मक आन्दोलन हो। सरकारलाई चाहिँ एउटा जवाबदेहिता बनाउन सावित्रीले कपाल मात्रै होइन, बलात्कारका विरुद्ध यो छातीमा गोली खान पनि तयार छ। किनकि हाम्रा छोरीचेली अझै कति बलात्कार भएर मर्ने, दैनिक रूपमा छोरीचेली बलात्कार भएर मरिरहँदा पनि हाम्रो सरकार चाहिँ तपाईँको चाहिँ मौन भएर बसिरहेको छ, जिम्मेवारविहीन भएर बसिरहेको छ। तपाईँ हामी एउटा शिक्षित नागरिकले हाम्रो समाजमा दायित्व हुन्छ, बलात्कार न्यूनीकरण गर्न सरकार सँगसँगै हाम्रो पनि दायित्व हुन्छ। त्यो कारणले म के भन्छु भने सबै पत्रकार साथीहरू जबसम्म बलात्कारलाई फाँसी हुँदैन, सावित्री देशका 77 जिल्लामा गएर हरेक रचनात्मक आन्दोलन गर्न तयार छ। यसमा हजुरको मलाई एकदम साथको अपेक्षा छ होइन। अब हिजै मात्रै मेरै ठाउँमा म 2 नम्बर प्रदेशको 9 वर्षको नानी बलात्कार भएर हत्या भन्ने समाचारले मलाई यति धेरै दुखी बनाएको छ। त्यहाँबाट मलाई फोन आयो, तपाईँ आफ्नो प्रदेशमा बलात्कार हुँदा आउनु भएन, बोल्नु भएन भन्नुभयो धेरै अधिकारकर्मी साथीहरूले होइन। त्यो कारणले अब कति हाम्रा छोरी चेली मरिसकेपछि मात्र मेरो सरकार बिउजेर चाहिँ अपराधीलाई चाहिँ कारवाही गर्छ भन्ने म यही प्रश्न म तेर्साउँछु।
लक्ष्मी यता।
त्यसैले हामीलाई यो त्यो भाइरल साइरल हुन हामीलाई केही छैन।
कि नेपाल सरकारले छोरी जन्माउनु भएन अब, कि त्यस्तो पोलिसी ल्याओस् है, छोरी नै नजन्माउने पोलिसी ल्याओस्, उसलाई छोरा मात्र भएर देश चलाउँछु भन्यो भने ठिक छ हामीलाई, होइन भने संरक्षण दिन सक्नु पर्यो, कानुन बनाएर।
होइन भने हामी छोरी चेली सुरक्षित हुन अति जरुर छ। झोला बोकेर पनि आएका छैनौँ, हामी विशुद्ध समाजसेवाका लागि हो। कुनै राजनीतिक दलले अब हाम्रो पछाडि हिँड्छ अथवा उहाँहरूले हाम्रो नाम लिनुहुन्छ भने उहाँहरूको कमजोरी हो। हामी त सबैको हो। हामीलाई काङ्ग्रेस एमाले पनि चाहिन्छ, हामीलाई सत्तारूढ दल तपाईँको नेकपा पनि चाहिन्छ, हामीलाई विप्लवदेखि लिएर सबै मधेसी दल सबै चाहिन्छ, सबैको साझा एजेन्डा हो। उहाँहरू पनि बोल्नुपर्छ। अहिले हामी बोलेका छौँ, हामी सँगसँगै हाम्रा सबै राजनीतिक दलहरू पनि बोल्नुहुन्छ। हिजो माधव कुमारज्यूले पनि भनिसक्नुभयो बलात्कारलाई गोली ठोक्नुपर्छ भनेर यस्ता आवाजहरू गुन्जिरहनेछन्। त्यो कारणले सबैलाई धन्यवाद। हामी सरकारका विरुद्ध कसैका विरुद्ध होइनौँ, हामी बलात्कारका विरुद्ध हौँ। यो तपाईँहरू सबैले बुझिदिनुपर्छ। फैलाउने हामी गर्दैनौँ।
उहाँले आफ्नै रूप बिगारेर, आफ्नो रूप बिगारेर माग्नु भयो नि त माग।
तर तपाईँको जुन सोच र जुन अभियान छ यसमा कति नेपालमा विकृति फैले जस्तो त लाग्दैन?
हजुर, यस विकृति यस पेटीकोट भनेर त्यो त अब भन्नेले भन्छ नि, तपाईँ पनि जन्मिँदा तपाईँको आमाले मेरो जस्तो जिन्स प्यान्ट लाएर ठ्याक परेर जन्माएको होइन, पेटीकोटै लाएर जन्माएको।
कतिले भनिरहेछन् पेटीकोट वाली भनेर। तपाईँको जुन माग चाहिँ एकदम सही छ, यसमा हामी पनि सहमत छौँ। तर अलिकति जुन यो कपाल मुण्डन गर्नुभएको छ यसमा।
हजुर, यो साङ्केतिक हो सर, यो नराम्रो होइन। मैले अर्धनग्न भएर अथवा मैले कपडा पुरै फालेर चाहिँ बलात्कारले फाँसी दिए भएर खुल्ला मञ्चमा नाचेको होइन। मैले चाहिँ आफ्नो सबै यौनाङ्ग छोपेर चाहिँ मैले मेरो भएको गहना कपाल काटेर चाहिँ साङ्केतिक आन्दोलन हो यो सरकारलाई, अरू नराम्रो केही होइन। समाजमा वितण्ड मचाउने पनि होइन सर हामीले।